म चाहिँ बियरहरू चाहिँ खाँदिनँ साथीहरू, र पनि यहाँ हेर्नु न क्वालिटी क्वालिटी डिभाइन वाइन अरे वाइडी खाल खालको छ साथीहरू। आमामामा, यो चाहिँ सबै गेस्टहरू पाहुनाहरू आउँदाखेरि साथीहरू त्यस्तो चिया खाइदिने मान्छेहरू नै आउँदैनन् पाहुना। अनि फेरि अब चिया दिन पनि कस्तो अप्ठ्यारो, आफूलाई पनि अप्ठ्यारो हुन्छ नि त होइन। अनि त्यही भएर साथीहरू खुर्र कुदो दोकान। अनि के यस्तोहरू हेर्नु न, आमामामा, हेर छैन साथीहरू, सबै बेचेको। ए कत्रो छ, अर्को आयो ए डनहरू। हेलो एभ्रिवान, सेवा सेवा र नमस्ते, welcome and welcome back to my new vlog as a day as a time. आज पनि हजुरहरू समक्ष आइसकेको छु यहाँहरूलाई फुल इन्टरटेनमेन्ट मनोरञ्जन दिनका लागि। I hope यहाँ सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू म पनि एकदम फिट एन्ड फाइनै छु साथीहरू। सो आज यहाँ समक्ष आइसकेको छु नि त साथीहरू, यहाँहरूकै मी जङ्गो सर। अनि सो गाइजहरू, हिजोको मेरो भ्लग हेर्नुभयो होला सर है, के कस्तो लाग्यो है? अनि राम्रो लाग्यो भने सबैजनालाई, अब जतिजनाले है मेरो हिजोको भिडियो चाहिँ हेरिदिनु भयो सबैजनालाई thank you so much दिन चाहन्छु भन्दै साथीहरू आज चाहिँ यहाँहरूलाई विशेष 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 भ्लग चाहिँ साथीहरू मैले दिनेछु भनेर मैले क्यामेरा अन गरी पनि सकेँ साथीहरू। मेरो एकदम मुड अन पनि भइरहेको छ है। अनि सो गाइजहरू I'm so very happy पनि छु, किनभने आज चाहिँ मैले एकदम मर्निङ टाइमबाट पनि भ्लग स्टार्ट हानिरहेको छु। अनि साथीहरू स्पेसल मैले हिजो के भनेको थिएँ भने today is Saturday and Saturday is a holiday भने जस्तो साथीहरू फाइनली मेरो चाहिँ आजको चाहिँ के भनेको थिएँ भने साथीहरू हिजो हाम्रो जुन एउटा जीवन बिमा नेसनल लाइफ जीवन बिमा कम्पनी द्वारा अफिसद्वारा चाहिँ के हो भन्दाखेरि साथीहरू सबै अभिकर्ताहरूको एजेन्टहरूको चाहिँ एउटा ग्रुप पिकनिक थियो नि त साथीहरू, स्पेसियल लोकेसन कहाँ 87 धाम भन्ने थियो साथीहरू। अनि सो म चाहिँ जानलाई नै मैले फिक्स चाहिँ गरेको थिएँ साथीहरू, तर फाइनली के भन्दाखेरि साथीहरू मैले हिजो नै यहाँहरूलाई मैले मेरो ब्लगमा चाहिँ भनिसकेको छु नि त होइन, सबै नयाँ हुनुहुन्छ क्या साथीहरू, सबै नयाँ कता कताको साथीहरू हुनुहुन्छ नयाँ नयाँ। अनि त्यो भएपछि साथीहरू फर्स्ट अब जस्ट नयाँ साथीहरूसँग नै भेटघाट चाहिँ राम्रो हुन्छ, तर पनि के हो भन्दाखेरि साथीहरू अब जस नयाँमा त्यति अलिक अनौठो पनि हुन्छ क्या साथीहरू होइन। अब सबै आफ्नै व्यस्तता हुन्छ अनि सबैले आफ्नै होइन, त्यही भएर साथीहरू सबै नयाँ नयाँमा के हुन्छ भने साथी साथी इङ्गेज हुँदा मात्रै त मजा आउने हो। अनि त्यही भएर साथीहरू मैले चाहिँ फाइनली अब क्यान्सलै गरेँ भनौँ न होइन। अनि अब अहिले भर्खरसम्म म्यासेज के अरे फोन गर्नुभएको थियो, अनि मैले चाहिँ जाँदिनँ भनेको थिएँ। अब किनभने अब साथीहरू फाइनली अब विशेष गरी चाहिँ मैले हिजो तपाईँहरूलाई पनि भनिसकेको थिएँ नि त, आज चाहिँ मेरो के हो त भन्दाखेरि साथीहरू एकदम धेरै काम पनि छ। अब विशेष गरी भोलि शिवरात्रिले गर्दा पनि साथीहरू अब कति घुमिराख्नु भन्ने पनि हुन्छ। अनि अब भोलि विशेष शिवरात्रिमा चाहिँ मलाई लाग्छ होइन हाम्रो युट्युबर ग्रुप पार्टीहरूको चाहिँ साथीहरू एकदम शिवरात्रिमा चाहिँ राम्रो तरिकाले भिजिट गर्नु मन छ। अनि सो अब सबैजनालाई चाहिँ म अब होइन इन्फर्म पनि गर्नेछु अब भोलि भेटौँ भनेर। अनि सो साथीहरू अब त्यस्तै हो अब घुमघाममा। अनि के हो भन्दाखेरि साथीहरू फाइनली मैले हिजो तपाईँहरूलाई भनेको थिएँ होइन, विशेष गरी चाहिँ अब मेरो घरमा चाहिँ एकदम धेरै काम छ। अनि मैले साथीहरू यो किचनलाई चाहिँ अब किनभने हुन्डरीले लान सक्छ नि त साथीहरू। अनि त्यसकै लागि साथीहरू मैले चाहिँ अब अलिकति बातबेत चाहिँ गरेको छु होइन। अब टिन चाहिँ फेर्नुपर्ने छ साथीहरू, टिन फेरेर यो निकाल्नुपर्ने छ। अनि अब फाइनली हिजो मैले चाहिँ यहाँ अस्ति हाम्रो तपाईँहरूलाई थाहा छ नि यहाँनिर होइन, यहाँनिर चाहिँ के हो भन्दाखेरि साथीहरू यो हामीले चुला बनाएको थियौँ नि त होइन, जाँड रक्सी पकाउने अनि भैँसीहरूको कुँडो खोले पकाउने अनि सबै कुरो यहाँ गरेको थियौँ साथीहरू यो साइडमा। अनि यसलाई चाहिँ हामीले के गरेछौँ भन्दाखेरि साथीहरू यसलाई चाहिँ मैले थोरै किचनकै रूपमा नै चाहिँ बढाइदिएको छु, किनभने तपाईँलाई थाहा छ हाम्रो किचन अलिक साँघुरो साँघुरै छ। अब यहाँसम्म लम्बाइ साथीहरू हिजो मैले यो साइड होइन, यो साइड अनि यो साइडको र ठ्याक्कै यो साइडको साथीहरू हिजो लगभग बेलुका साँझको 10 बजीसम्म काम गरेको साथीहरू। अनि अहिले चाहिँ भर्खर बिहान चाहिँ त्यो तल्लो साइड गरेँ, अनि त्यस पछाडि भित्र चाहिँ हल्का होइन पुरियो। अनि अब धेरै छ साथीहरू भित्र, अब अझै पुरेपछि लिपलाप गर्नुपर्ने हुन्छ है, अनि लिपलाप गर्नुपर्ने हुन्छ। अब यतिलाई चाहिँ अहिले छोडिदिइराख्ने साथीहरू, अब अझै कसकस चाहिँ थुप्रै छ साथीहरू, थुप्रै टिन पनि ल्याउनु पर्ने हुन्छ। अनि त्यसको लागि साथीहरू आज चाहिँ मेरो अब हेर्नु है हजुर,
मैले बिहान फोन हेरेको यो मात्रै हेरिबस्छ हौ।
अहिले एकछिन म दादालाई कुट्छु, ल ल एकछिन, ल ल एकछिन।
नै हो माग्दिनु न।
अनि सो साथीहरू के हो भन्दाखेरि होइन, मैले विशेष गरी यहाँ हेर्नु हात कस्तो गर्छ है क्यामेरा ब्यागबाट चाहिँ।
अनि अब त्यहाँ नै अब चुलोहरू हटेपछि साथीहरू कहाँ गर्ने त, कहाँ पकाउने भन्ने पनि आउँछ कुरो होइन। अनि त्यसको लागि चाहिँ फाइनली साथीहरू मैले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब चाहिँ लगभग त्यहाँ चाहिँ अलिक साथीहरू के भन्दाखेरि धुवाहरू पनि धेरै आयो नि त होइन। धुवाँ धेरै आउने कारणले गर्दाखेरि साथीहरू त्यो आगो नबालेकोले धुवाँ एकदम धेरै हुन्छ नि, अनि त्यो धुवाँ चाहिँ डाइरेक्ट यताभित्र छिर्छन् क्या। अनि त्यही भएर नि साथीहरू मैले चाहिँ अब जस वस्तुहरूको खोले अनि जाँडहरू पकाउने, सुँगुरको खोले पकाउनेहरू चाहिँ साथीहरू अब चुलो चाहिँ मैले कहाँ बनाउने निर्णय गरेँ भन्दाखेरि साथीहरू ठ्याक्कै यो साइडमा राख्नु पऱ्यो क्या होइन। यो साइडमा राख्दा अलि बेटरै हुन्छ जस्तो लाग्यो, किनभने अब यहीँ छ धन्दा गर्ने पनि होइन। अनि यहीँनिर अनि फाइनली के भयो भन्दाखेरि साथीहरू विशेष गरी त हाम्रो कुखुराको खोर पनि ढलिसकेको छ, हेर्न सक्नुहुन्छ। अब म कुखुरालाई पनि झिक्छु है। अनि झिकेपछि साथीहरू आज चाहिँ दिनभरि म कुखुराको खोर बनाइसक्छु। अनि त्यस पछाडि चाहिँ चुलो बनाउँछु। अनि त्यस पछाडि फाइनली फेरि साथीहरू सुँगुरमा छ है, सुँगुरको लागि टन्नै छ, सुँगुरको पनि सबै भाटाहरू फेर्नुपर्ने छ। अनि प्लस के फेर्नु छ भन्दाखेरि साथीहरू, के फेर्नु छ भन्दाखेरि क्यामेरा ब्याक गरिरहेको छु साथीहरू। आज मैले यता पछाडिबाट जस्ट फर्स्ट एक्सपिरियन्स तरिकाले खिचेको साथीहरू, कस्तो आएको होला भिडियो है, भरे फेरि आधा आधा मात्र काटेर आउने हो कि भन्ने पिर पनि लागिरहेछ साथीहरू। अनि अब यो अस्ति चाहिँ यो मैले ल्याएको थिएँ नि त साथीहरू हिजो होइन, यो मकैलाई लाउन। अनि यो झुल चाहिँ एकदम मलाई चाहिँ झ्याउ लाग्यो क्या, ला हौ के झरो, एकदम झ्याउ लाग्यो। अर्को हेरी चाहिँ यो चाहिँ, अनि यो चाहिँ कुखुराको खोरमा राखेको थियौँ साथीहरू। अब कुखुराको यो खोर पनि लगभग बनाएको कति भयो, कति वर्ष भयो हौ साथीहरू, एकदम ढल्ने नै लागेछ। अनि अब यो म यसलाई पनि भत्काउँछु साथीहरू। ल त यता बसिराख, के साह्रो अल्झाउने क्या। ल त यहाँ लौकाको झ्याङमा बस्दै त। अनि फाइनली साथीहरू यहाँ के के झुन्डाएको छ, यो दियो माटोको दियो अस्ति तिहारको लागि राखेको थियो होला साथीहरू, यो यतै राख्ने, यहीँ बस्दा पनि, किनभने पछाडि चाहिन्छ साथीहरू। फेरि हरेक हरेक राखेको छ कि साथीहरू यहाँ। लु हौ त्यो कसको जुत्ता होला, लु जुत्ताहरू पनि अहिले उता जाऊ।
तिनीहरू बस्ने अके
के के चाहिँ राखेका छन् भने नि। अनि
काम गरेको त मलाई फेरि अब चित्तै नबुझेको अवस्था भयो कि। यो अहिले नभत्काउनु नि, रेडी नगरिकन बाँसहरू
अब यो सबै बाँसहरू एकदम रेडी छ, अन्डा प्वात्तक्कै झरो।
कहाँ छ? ला
यो कसले राखेको थियो यो अन्डा?
मैले राखेको थिएँ माथि।
अनि किन जताततै राख्नु साथीहरू, अन्डा पट्टै झरेर भयो भुइँबाट झरेर। ल अनुपमलाई पकाइदिनु।
म त छक्कै पर्छु हौ।
छोरी मान्छेहरू पर्ने नै छक्क होइन साथीहरू, अब काम त्यस्तै हो।
त्यो सबै रेडी गरिसक्नुपर्छ क्या, त्यसो नगर न अहिले।
ए ल हौ ल, के साह्रो
कुखुराहरू भत्किन्छ है, निस्किन्छ नि।
च्याङ च्याङ गर्ने हुन्छ हौ छोरी मान्छेहरू साथीहरू, मेरै मात्र कि तपाईँहरूकोतिर पनि हौ, जति गरिदिँदा पनि नहुने, साह्रै किङ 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 गर्ने क्या। मलाई त घरिघरि त एलर्जी लाग्छ साथीहरू, के गर्नु अब।
मान्छेले
लाप्पा खेलेको मात्र साथीहरू भिडियो देखाउन नमिल्ने है। घरमा त यस्तै हो साथीहरू, जतिखेर नि डिस्कस चाहिँ एकदम धेरै परि नै राखिन्छ। अब त्यही हो साथीहरू, जति झगडा गर्यो त्यति माया बढ्छ भने जस्तै हो साथीहरू, त्यस्तै। यो हेर्नु न फेरि आम्मामामा, ए यहाँ हेर्नु न, अब म चाहिँ बियरहरू चाहिँ खाँदिनँ साथीहरू, र पनि यहाँ हेर्नु न क्वालिटी क्वालिटी डिभाइन वाइन अरे वाइडी खाल खालको छ साथीहरू। इस आम्मामामा, यो चाहिँ सबै गेस्टहरू पाहुनाहरू आउँदाखेरि साथीहरू यो सबै है। अनि के छ भन्दाखेरि साथीहरू, अलिकति हाम्रो मतवालीहरूको घरमा चाहिँ अलिकति स्वाङ नै बढी हो कि जस्तो लाग्छ क्या साथीहरू होइन। के भन्छ, एउटा नमिठो मान्छेको नराम्री मान्छेको धेरै सिँगार, नमिठो जाँडको धेरै निगार भने जस्तै साथीहरू। त्यस्तै अब यहाँ हेर्नु न, कमसेकम पाहुनाहरू आउँदा त यसो चियाहरू पनि दिन सकिन्छ नि त होइन। तर हाम्रोमा चाहिँ साथीहरू, हाम्रो मतवालीहरूकोमा चाहिँ के हुन्छ भने त्यस्तो चिया खाइदिने मान्छेहरू नै आउँदैनन् पाहुना, अनि फेरि अब चिया दिन पनि कस्तो अप्ठ्यारो, आफूलाई पनि अप्ठ्यारो हुन्छ नि त होइन। अनि त्यही भएर साथीहरू खुर्र कुद्दो दोकान, अनि कि यस्तोहरू हेर्नु न आमामामामा, अनि
ओए चाल पकाउनु पर्दैन।
ल्यायो अनि दियो अनि चिसोहरू। त्यही भएर साथीहरू हामी चाहिँ उँभो लागेको यस्तै कारणले पनि जस्तो लाग्छ कि। हेर्नु न आमामामामा कति धेरै चाहिँ, इस कति धेरै बेले।
खोल होइन अहिले कि अहिले अब भरे उयो भइन्छ खोलेर सुँगुरको चारो केमा पकाउनु?
अनि
मर्छ सुँगुरहरू त।
एकछिन आज सबै बनाइदिन्छु कि, त्यही भएर भोलि त बिन्दासमा घुम्न जानु पऱ्यो नि त होइन साथीहरू। जहिले घरमा काम गरेर भयो त, कहिलेकाहीँ त यसो दिमाग पनि त फ्रेस पार्नु पऱ्यो नि त। अनि त्यही भएर साथीहरू ल यो बटुको चाहिँ यस्तो बनाएको छ। ल हेर्नु त साथीहरू कति चाहिँ धेरै भेल्यो, कति चाहिँ धेरै रहेछ त बियरको उयोहरू चाहिँ। आमामामामा अस्ति कति धेरै बेच्यो। अब यहाँ हेर्नु न फेरि। ल अब फाइनली साथीहरू हाम्रो कुखुरा दाजुहरू चाहिँ निस्किन्छ है। धेर छैन साथीहरू, सबै बेचेको। ए कत्रो छ, अर्को आयो। ए डनहरू हेर्न सक्नु हुन्छ साथीहरू। यो चाहिँ सबै गिरिराज हो कि, गिरिराजको त माउ अनि हो त्यसकै बच्चा है त भाले चाहिँ।
लौ नानी, कुखुरा नखोल्नु पर्थ्यो नि अहिले।
किन अब यो भत्किन्छ नि त,
ए बाबा, त्यो अहिले नभत्काउ न, पहिला यता खोलेको कुँडो पकाउने ठाउँ चाहिँ बनाउनु परेन?
यो सँगै बनाइदिने नि त।
हुँदैन के हुँदैन, पहिले त्यो बनाउनु, पहिले पहिले।
अब हेर्न सक्नुहुन्छ साथीहरू यस्तो दामी गरेर ढालिदिने क्या म।
लौ हेर न फेरि।
अब यता अस्ति हुन्डरीले लान्छ भनेर साथीहरू थिचेको यहाँ हेर्नु न कति चाहिँ छ। हो माथि पनि छ, अलिक भेट्दिनँ कि क्या हो। अनि सो गाइजहरू अब ए म त ढले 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 जस्तै छ। अब यसलाई चाहिँ एक लाती दिएर ढालिदिनु पर्यो। एकमै ढलेर खु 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 खु। ए अब चाहिँ साथीहरू अब यस्तो काम बढ्यो है, हेर्दै गर्नु होला साथीहरू। यस्तो टेन्सन यस्तो तनाव भयो है आज तपाईँहरूलाई। मैले बिहानदेखिको जुन एउटा काम गर्दै गरेको भिडियो पनि बनाएको थिएँ होइन। अनि विशेष गरी चाहिँ साथीहरू के भयो भन्दाखेरि अब एकदम लामो भिडियो बनाउँछु भन्दै थिएँ। अब दिनभरिको काम अनि अब त्यस्तै अलिकति मलाई तनाव पनि भइरहेछ। अनि त्यही भएर साथीहरू यो के अरे मैले चाहिँ अहिले फाइनली यहाँ के यो भन्छ साथीहरू, मैले बिहान भत्काएको थिएँ नि होइन, यो कुखुराको खोर चाहिँ रेडी गरिसकेँ, बारबेर पनि गरिसकेँ साथीहरू। अनि माथि टिन चाहिँ जस अल्झाइराखेको छु, थिचिरहेको छु। अनि यहाँ जस खोलीहरू पकाउने पनि यहाँ रेडी गरिसकेको छु साथीहरू आज दिनभरिको काम। अनि भ्लग बनाउँछु भन्दाखेरि थिएँ साथीहरू, अब त्यही भएर अब अलिकति अब सोचे जस्तो होइन, अनएक्सपेक्टेडै हुन्छ नि त साथीहरू, कहिले त्यो सोचे जस्तो हुँदैन। अनि अलिकति टेन्सन भएर साथीहरू, त्यही भएर अलिकति मैले ला आज चाहिँ भ्लगै नलगाउने भयो कि क्या हो जस्तो पनि लाग्यो साथीहरू। अनि यसो सम्झेँ होइन, अब किनभने युट्युबमा काम गरेपछि साथीहरू अलिक कन्टिन्यू त गर्नै पऱ्यो। अनि सो साथीहरू अब अहिले स्पेसल के छ भन्दाखेरि विशेष गरी चाहिँ होइन, मलाई चाहिँ एकदम वाच आवरको होइन एकदम इम्पोर्टेन्ट भइरहेछ नि त, एकदम जरुरत छ। अनि सो त्यही भएर साथीहरू अब होइन साथीहरूसँग यसो अपडेट पनि हुनुपर्ने हुन्छ एनी how भन्ने पनि भयो। अनि त्यही भएर साथीहरू अहिले चाहिँ मैले अब थोरै बिहानको सुट गरेको भिडियो र प्लस अहिले चाहिँ मैले यो नाइटमा जस अहिले कति बजिसक्यो लगभग आज चाहिँ एकदम ढिलो आयो क्या साथीहरू भ्लग। अनि त्यही भएर साथीहरू आज नलाउँ कि जस्तो पनि लागेको थियो। अनि फेरि होइन साथीहरू, अब एकदम ऱ्याङ्किङ होइन डाउन हुन्छ भनेर साथीहरू, त्यही भएर चाहिँ मैले यहाँ समक्ष अपडेट चाहिँ आउन पाएँ। अनि अब यतिन्जेलसम्म सबैजनाले मेरो यस भिडियो चाहिँ हेरेर साथ सपोर्ट र माया गरिदिनु भएकोमा सबैजनालाई एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु साथीहरू। अनि भोलि चाहिँ विशेष गरी के हो त भन्दाखेरि साथीहरू शिवरात्रि हो। अनि शिवरात्रिमा अब let's see हेरौँ है, त्यहाँ इफ त्यहाँ गइगयो भने साथीहरू त्यहाँको यहाँहरूलाई भिडियो म कन्टेन्ट लिएर आउनेछु। अनि बाइचान्स अब भोलि के इमर्जेन्सी चाहिँ साथीहरू अब इलाम पनि बाइचान्स है साथीहरू, बाइचान्स इलाम गयो भने त्यताको भ्लग आउँछ अनि त्यता गएन भने जस्ट शिवरात्रिको मेलाको भिडियो चाहिँ यहाँहरू समक्ष ल्याउने छु। किनभने अलिकति म त्यस्तै छ क्या साथीहरू, एकदम बिजी व्यस्तताको कारणले गर्दा साथीहरू आजको मैले प्रोग्राम पनि क्यान्सल गरेँ, जुन एउटा अघि मैले तपाईँहरूलाई भनेको थिएँ पिकनिक। अनि अब त्यस्तै हो साथीहरू, अब सोचे जस्तो हुन्न जीवन भन्ने जस्तै होइन साथीहरू। अनि अब त्यही भएर साथीहरू अहिले चाहिँ लगभग साँझको 9 बजिसकेको छ साथीहरू अहिले चाहिँ। अनि अब यतिखेर मैले चाहिँ अब यहाँ समक्ष यस भिडियो मार्फत पनि बिदा लिँदैछु। अनि एकदम फर्स्ट टाइम भनौँ न साथीहरू होइन, यतिखेरको सुट लिँदैछु। अनि सो अब यति भन्दै साथीहरू आजको मेरो भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु। भोलि भेट्नेछु। See you guys.